नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। गाइन गोठ लबर लबर ओठ, केही नहुनेको मिठो मिठो खाने चाहना। तर हेर्नुहोस् न, मिठो मिठो त बोल्न सकिन्छ नि, यसको निम्ति त पैसै पर्दैन। मनमा जे आयो त्यही बोल्नु, सबैको अघि आफ्नो मनको कुरा पोख्याउनु, परिस्थिति विचार नगरिकन जे पाइ त्यही बोल्नु के उचित छ र? के यसो गर्नु बुद्धिमानी कुरा हो? होइन, यो एउटा मूर्खता हो। आज जताभावी बोल्ने मानिसहरूद्वारा धेरै समस्याहरू खडा भएका छन्। परिवार परिवारमा झगडा भएको छ, चाप्लुसीको कारणले गर्दा, जताभावी बोलेको कारणले गर्दा। कसरी यस्तो बानी छुटाउन सकिन्छ? यस्तो स्वभावमा कसरी परिवर्तन ल्याउन सकिन्छ? यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, धन्यवाद तपाईँलाई। यदि कुनै दिन केही कारणवश मैले बोल्दा बोल्दै तपाईँको मन दुखाएको छु भने आज दुवै हात जोडेर तपाईँसित क्षमा चाहन्छु, किनभने मेरो उद्देश्य कदापि मेरो आवाज सुन्दै गर्नुभएका मेरा प्रिय श्रोताको मन दुखाउनु होइन, तर आशाका कुराहरू उहाँसम्म पुर्याउनु हो, परमेश्वरको प्रेम तपाईँसम्म पुर्याउनु हो। त्यसै कारण म क्षमा चाहन्छु र म लेखेर पनि दिन सक्छु। यदि तपाईँले मलाई लेखेर भन्नुभयो भने म तपाईँसित अवश्य नै क्षमा माग्दछु। परमेश्वरले तपाईँलाई निरन्तर आशीर्वाद दिउन्। धेरै धन्यवाद यस कार्यक्रमको निम्ति, आजको सन्देशको निम्ति तपाईँ यहाँ आएर बस्नु भएको छ। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत, भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हृदय तयार गरौँ।
येशूको वचन नगर दोमाना, मुक्तिको राजालाई स्वीकार आज नै। जीवन छोटो छ, सब कुरा नासिन्छ, नत्र हुन्छ बेहाल, मौका अहिले सम्हाल। येशूको वचन नगर दोमाना, मुक्तिको राजालाई स्वीकार आज नै। जीवन छोटो छ, सब कुरा नासिन्छ, नत्र हुन्छ बेहाल, मौका अहिले सम्हाल। जस्तो छ उस्तै आऊ, छटकाट नगर। जस्तो छ उस्तै आऊ, छटकाट नगर। कालो भन्दा कालो दाग मेटिन्छ, चिन्तामा नपर। जीवन छोटो छ, सब कुरा नासिन्छ, नत्र हुन्छ बेहाल, मौका अहिले।
पवित्र बाइबलको हितोपदेश पुस्तकको 9 अध्यायको 7 देखि 9 खण्डमा यस प्रकार लेखिएको छ, जसले गिल्ला गर्ने व्यक्तिलाई सुधार्छ त्यसले अपमान निम्त्याउँछ, जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार सहनु पर्छ। गिल्ला गर्नेलाई नहप्का, नत्र त्यसले तँलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। बुद्धिमानलाई अर्ती दे र त्यो झन बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। हामीले कस्तो किसिमका मानिसहरूसित समय बिताएर कुराकानी गर्छौँ, सोच्नुहोस् त। तपाईँ जस्ता मानिसहरूसित समय बिताउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, त्यस्तै त्यस्तै व्यक्ति तपाईँ बन्दै बन्दै जानुहुन्छ। गिल्ला गर्नेहरूले हाम्रो कुरालाई हाँसेर उडाइदिन्छन्। तरितरिका घटी कमी र कमजोर मानिसहरूको गिल्ला गर्नेहरूलाई तपाईँ जति नै उपदेश दिनुहोस् तिनीहरूमा कुनै परिवर्तन हुँदैन। तपाईँ त्यस्तो व्यक्तिसित घन्टौँ घन्टौँसम्म कुराकानी गर्नुहोस्, उसमा केही परिवर्तन आउँदैन। यस्तो व्यक्तिलाई उपदेश पनि दिनु हुँदैन, किनकि यसो गर्दा लज्जित हुनुपर्छ। दुष्टहरूलाई हप्काउनु पनि हुँदैन, यसो गर्दा बदनाम आफ्नै हुन्छ। यदि तपाईँ दुष्टलाई फलानु व्यक्तिको बारेमा त्यसो नभन्, त्यसो गर्नु राम्रो होइन, हामीले किन अरूको विषयमा यस्तो कुरा गर्नु भन्नुभयो भने त्यसले तपाईँलाई यस्तो जवाब दिनेछ। के भन्नुहोस् त? उसले तपाईँलाई यसो भन्नेछ, तिमी कहाँका साधु महात्मा हौ? अरे तिनीहरूले यसो गर्छन् भने के हामी त्यसो गर्न सक्दैनौँ? कुनै पापको बारेमा चेतावनी दिँदा पनि त्यो चेतावनीलाई ठट्टामा उडाउने व्यक्तिलाई उपदेश दिएर के फाइदा हुन्छ र? सोच्नुहोस् त। परमेश्वरको वचनले हामीलाई बाटो देखाउँछ, गिल्ला गर्नेलाई नहप्का। गिल्ला गर्ने व्यक्तिसित जति धेरै कुरा गरे पनि केही फाइदा हुने छैन। त्यसरी नै दुष्टको निम्ति जे गरे पनि त्यसद्वारा केही फाइदा हुने छैन, किनभने तिनीहरू निरन्तर यस्तै किसिमको स्वभावमा बाँचिरहेका हुन्छन् अनि यिनीहरूले नराम्रो गरिरहेका हुन्छन्। परमेश्वरको वचन बाइबलमा मत्तीको सुसमाचार 7 अध्यायको 6 पदमा हामी पढ्दछौँ, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरको अगाडि नफाला, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चनेछन् र फर्की तिमीलाई उल्टो हमला गर्लान्। सुँगुरहरूको अघि बहुमूल्य मोतीहरू फालेर केही फाइदा हुँदैन। हेर्दा त हेर्दैनन् तिनले, तिनीहरूले त्यसलाई खुट्टाले कुल्ची मिल्ची गरिदिन्छन् अनि तपाईँ माथि जाइ लाग्छन्। यसैले कुराकानी गर्नुभन्दा अघि यो कुरा राम्रोसित सोच्नुहोस् कि कोसित तपाईँ कुराकानी गर्दै हुनुहुन्छ। यदि बातचित गर्दा कुनै फाइदा हुँदैन भने त्यस्ता व्यक्तिहरूसित तर्क गरेर अनि तपाईँ अगाडि नबढ्नुहोस्। तिनीहरूका निम्ति केवल प्रार्थना गरिदिनुहोस् र सक्नुहुन्छ भने दुई चारवटा मिठो मिठो कुरा बोलिदिनुहोस्। वनमा डढेलो लाग्छ र त्यो डढेलो फैलिँदै फैलिँदै जान्छ अनि तपाईँ र मैले एक बाल्टिन पानीले के त्यो निभाउन सक्छौँ र? त्यसरी नै हाम्रो उपदेश र कुराहरू पनि धेरैवटा ठाउँहरूमा असरहीन हुन्छन् र तिनको कुनै प्रयोग हुँदैन। यदि दुई समूहको माझमा लडाईँ झगडा तछाड मछाड भइरहेको छ वा परस्परलाई गाली गलौज गरिरहेका छन् भने तपाईँले भन्नुभएको एउटा वा दुईटा शब्द तिनीहरूले सुन्दैनन्। सबैजना उल्टो तपाईँ माथि खनिन्छन् अनि तपाईँलाई नै लाजमर्दो हुन्छ। केही समय अघिको घटना हो, गाउँमा फुटबल खेल भइरहेको थियो। केही केटाहरू त्यो खेल हेर्न जाने विचार गरे। घरका हजुरबाले भने,
आज त दुई गाउँको माझमा ठुलो तनाव छ है बाबु। फुटबल खेलमा झगडा हुने सम्भावना पनि छ। नजाऊ नजाऊ तिमीहरू आज।
तर हजुरबाको कुरा नमानेर केटाहरू तमासा खेल हेर्न, फुटबल हेर्न गए। फुटबल खेल हुँदै गर्दा माझमा कसैले केही भनिदियो, अब अर्कोतिरबाट पनि कसैले के के भन्यो, के के भन्यो, कुरा चर्कँदै गयो। त्यहाँ चाहिँ हुलका हुल यता र उति गर्न थाले, मारपिट र झगडा पो सुरु भयो, भागा भाग भयो। ती केटाहरू पनि त्यो भागा भागमा परे, कसैको टाउको फुट्यो, कसैको हात भाँच्यो, कसैको खुट्टा। त्यहाँको घटनाको अनुमान लाएर नै हजुरबाले पहिले नै केटाहरूलाई त्यहाँ नजाने सल्लाह दिएका थिए, होइन त? तर आफूभन्दा ठुलोको कुरा नमानेर तिनीहरू गए र समस्यामा परे र ऐया अच्छा होइन, जिउभरि चोटै चोट बोकेर घर फर्के। कति व्यक्तिहरूलाई सम्झाइ बुझाइ गर्ने मन त हुन्छ, तर पनि तिनीहरूलाई सम्झाएर कुनै फाइदा नहुने देखिन्छ। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? हामीले प्रार्थना गर्नुपर्दछ, हामीले बिन्ती गरिदिनुपर्छ र कुनै तरिका छ भने दुई चारवटा मिठो शब्दहरू वा सन्देश तिनीहरू कहाँ पुर्याउनुपर्छ। यस्ता व्यक्तिहरूमा होस, ज्ञान, नम्रता र आज्ञाकारिता उत्पन्न नहुन्जेलसम्म तिनीहरूलाई उपदेश दिएर कुनै पनि फाइदा हुँदैन। दुई छिमेकीहरूको माझमा भनाभन र झगडा भइरहेको देखेर तपाईँ सम्झाउन जानुहुन्छ, तर तिनीहरूले तपाईँलाई भन्छन्, हाम्रो माझमा तिमी किन आउँछौ, तिम्रो दरकारै छैन। अनि के गर्नुहुन्छ तपाईँ? के आत्मिक जीवनमा पनि यस्तै हुँदैन र? यसमा पनि कतिले यसो भन्छन्, तपाईँलाई यहाँ कसले बोलायो, तपाईँ को हो, कुन चर्चबाट आएको, आएछ यहाँ हामीलाई सन्देश दिनलाई उपदेशक बन्न आएको, यस्तै यस्तै कुरा भनिदिन्छन्, होइन त? तिनीहरूको उन्नति र फाइदाको निम्ति सम्झाउँदा पनि हाम्रो कुरालाई हाँसोमा उडाइदिन्छन् र हाम्रो सल्लाहलाई उनीहरू चाहिँ त्यसै हावा बनाइदिन्छन्। झगडालु व्यक्तिहरूसँग धेरै कुराकानी गर्नु, तर्क गर्नु होइन, त्यति राम्रो हुँदैन। तपाईँको बुद्धिमानी कुरा, तपाईँको ज्ञानको कुरा यस्ता व्यक्तिहरूलाई नसुनाउनुहोस्, किनभने जति तपाईँ यस्ता व्यक्तिहरूसित समय बिताउनुहुन्छ तपाईँको मन बिगारिदिन्छन्, तपाईँको मनमा एकदमै नकारात्मक कुराहरू उहाँहरूले हालिदिन्छन्। सुन्नुहोस्, हितोपदेश 20 अध्यायको 3 पदमा परमेश्वरको वचनले भन्छ, कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरा हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। मैले यो कुराको व्याख्या गर्न पर्दैन। झगडाबाट टाढा रहनु सम्मानको कुरा हो, तर्कहरूबाट टाढा रहनु असल कुरा हो। आफूले कमाएको जस गुमाएर मानिसलाई के फाइदा हुन्छ? मूर्खहरू मात्र वाद विवाद र झगडा र तै मै पाखुरा सुर्काउने कुरामा लागिरहन्छन्। हरेक समय विवाद र झगडा गर्न चाहने व्यक्तिसित कुराकानी गरेर तपाईँ आफ्नो समयलाई खेर नफाल्नुहोस्। कसैले तपाईँको कुरा सुन्न चाहँदैन भने, इच्छा गर्दैन भने उसँग कुराकानी नगर्नुहोस्, बरु टाढेबाट प्रार्थना गर्नुहोस्, माया गर्नुहोस्। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, धेरै धन्यवाद। तपाईँको जीवनमा कुनै किसिमको परिवर्तन आवश्यक छ कि? सबैको जीवनमा कुनै न कुनै कमजोरी त हुन्छै हुन्छ, तर पनि हामी आफ्नो कमजोरीहरूमा सहायता पाउन सक्छौँ। हाम्रा प्रभु येशूले हामीलाई सहायता गर्नुहुन्छ। आफ्नो जीवनलाई सकारात्मक कुराहरूको निम्ति सकारात्मक भाव र असल शब्दहरू प्रयोग गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई निरन्तर क्षमता दिउन्, अनुग्रह गरून्, ताकि तपाईँ र मेरो जीवन अरूको निम्ति आशिषको पात्र बन्न सकोस्। तपाईँ र मेरो जीवन अरूको निम्ति आशिषको पात्र बन्न सकोस्, अरूको निम्ति उन्नतिको बाटोमा डोर्याउने एउटा माध्यम बन्न सकोस्। कुराकानी गर्दा गर्दै बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ। नेपालीमा एउटा उखान छ, छाता ओढ्नु घाममा, हिरा फोर्नु काममा। कुनै पनि वस्तुको उपयोग समय र आवश्यकता अनुसार हुनुपर्दछ, होइन त? तपाईँ र मलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। हाम्रो बोली वचन, हाम्रो व्यवहार अनि अरू मानिसहरूलाई डोर्याउने काम, अरूलाई सल्लाह दिने काम, अरूलाई प्रार्थना गर्ने काम, यी सबै कुरामा चाहिँ एउटा समयको आवश्यकता हुन्छ र परमेश्वरले हामीलाई ती परिस्थितिहरूमा डोर्याउनुहुन्छ र हामीले आफ्नो जीवनलाई यी कुराहरूमा संलग्न गराएर अरूको जीवनको निम्ति आशिषको पात्र बन्न सक्दछौँ। जीवन आशिषपूर्ण छ, जीवन अर्थपूर्ण छ। हामी आफ्नै निम्ति जिएर होइन, तर अरूको निम्ति पनि हामी चाहिँ आशिषको कारण निरन्तर बन्न सक्छौँ। परमेश्वरले तपाईँलाई निरन्तर आशीर्वाद दिउन् र तपाईँलाई यस कार्यक्रममा म फेरि भोलि पनि हार्दिक निमन्त्रणा दिन्छु। आमेन।